एनटिभी इटहरीको प्रभातकालीन प्रस्तुति कार्यक्रम सूर्योदयमा पुनः स्वागत छ। 7 बजेको केन्द्रीय प्रसारणको समाचारपछि 8 बजेपछिको बसाइमा हामीसँग एकदमै विशेष अतिथि हुनुहुन्छ, आइसकेका छौँ।
पक्कै पनि आज हामीसँग हुनुहुन्छ कमेडी च्याम्पियन टप 3 का फाइनलिस्ट, सम्पूर्ण नेपालीहरूको ढुकढुकी या अझ भनौँ सम्पूर्ण युवाको ढुकढुकी, सम्पूर्ण है जसले चाहिँ उहाँलाई निहाल्छन् त्यो चाहिँ उहाँबाट टाढा रहनै सक्दैन भन्छु म।
सक्दैनन्,
सुमन कोईराला दले दाईको नाममा पनि पछिल्लो समय निकै परिचित हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
Thank you so much.
आराम हुनुहुन्छ?
ठिक छु, तपाईँहरू?
एकदमै आराम।
काठमाडौँको बसाइ पश्चात कहिले आउनुभयो पूर्व?
हिजो भर्खर आएको हो, हिजो बिहान आएँ अनि बिहान केही कार्यक्रमहरू गरेँ, यता भोट पनि माग्नु थियो नि त टन्नै, अनि त्यसकै लागि आएको थिएँ।
हजुर हजुर, हिजो दिनभरि व्यस्त हुनुभयो।
अनि हजुर व्यस्त थिएँ।
अब यो कमेडी च्याम्पियनमा यहाँको यात्रा एकदमै राम्रो भइरहेछ, धेरैले मन पराएका छन्, धेरै कुराहरू यहाँले जान्नुभएको छ कमेडीको बारेमा।
हजुर।
पहिला चाहिँ सुरुमा चाहिँ कमेडी कसरी सुरु गर्नुभयो? आज यहीँबाट प्रश्न सुरु गरौँ।
हुन्छ, मैले सुरुमा गर्दाखेरि चाहिँ म एफएममा गर्थेँ होइन, मतलब मलाई स्कुलदेखि नै लगाव चाहिँ थियो बचपन हुँदैदेखि, अनि गर्नु थियो तर अब गर्ने चाँजो पाँजो मिलिराखेको थिएन क्या, केही चाहिँ गर्छु टिभीमै गर्छु होला सायद भन्ने लाग्थ्यो।
हजुर,
अनि त्यहाँ पछि मैले +2 दिइसकेपछि मैले एफएममा काम गर्न थालेँ। अनि एफएममा कमेडी कार्यक्रमै चलाउँथेँ, फन टाइम भन्ने। अनि फन टाइम चलाउँदै गर्दा त्यहाँ पनि अब धेरै कार्यक्रमहरू चलाइयो। अनि त्यहाँ पछि 1-1.5 वर्ष त्यहाँ गरिसकेपछि इटहरीको टेलिभिजनमा काम गर्न थालेँ, त्यहाँ पनि कार्यक्रमहरू चलाएँ। अनि त्यहाँबाट सुरु भयो भनौँ न, एफएमबाट सुरु भएको थियो खास।
त्यसबाट सुरु गर्नुभयो।
हजुर।
खासमा सुमनजी, यो कमेडी भनेको के हो, यसलाई कसरी निहाल्नुहुन्छ?
अब कमेडी मैले त्यस्तो साह्रो मजाले बुझेको त छैन कमेडी भनेको के हो भनेर होइन, किनकि अब हँसाउनु नै कमेडी हो भन्ने बुझ्दैछु अहिलेसम्म चाहिँ, तर सायद अध्ययनको क्रममा छु अनि एउटा जीवनको केही बिन्दु आउँछ होला नि त। यो त लास्टै गह्रौँ क्वेसन लाग्छ क्या मलाई अब, किन होल सब्जेक्टको बारेमा बोल्नु छ अनि मैले यहाँ अहिले कमेडीको बारेमा यो हो भनेर भनेँ भने मलाई बाहिर गएर अर्को विचार आइदिन सक्छ नि त, लास्टै डाइनामिक थटहरू हुन्छ।
हजुर,
अनि
तपाईँको विचारमा कमेडी के हो?
मेरो विचारमा अहिले चाहिँ मलाई हँसाउनु मात्र लागिरहेको छ होइन, तपाईँको मुखमा हाँसाउनु नै मलाई होइन, या भनौँ मुहारमा खुसी आउनु नै कमेडी हो जस्तो लाग्छ, फन रमाइलो निकाल्ने कुराहरू। तर यसको बारेमा मेरो सोचाइहरू भइ नै राखेको छ। अब केही समय पश्चात र केही बिन्दुमा पुगिसकेपछि लाइफको ए यस्तो पो रहेछ कि भनेर थाहा पाउँछु कि जस्तो लाग्छ। अहिले त नर्सरी त छु।
पक्कै पनि सबैभन्दा पहिला यहाँले एफएमबाट आफ्नो कमेडी यात्रा सुरु गर्नुभयो, त्यस पछाडि टेलिभिजनबाट सुरु गर्नुभयो, टेलिभिजनमा आबद्ध हुनुभयो होइन।
हजुर हजुर हजुर
त्यति बेला आफै कमेडी गर्नुहुन्थ्यो होइन, आफ्नै थ्रोमा भनौँ गर्नुहुन्थ्यो।
हजुर हजुर
अहिले चाहिँ कम्पिटिसनमा पुग्नु भएको छ, के फरक पाउनुभयो?
हजुर हो। त्यो चाहिँ फरक हुन्छ, किनकि मैले आफै गर्दाखेरि या भनौँ म फ्री भएर गर्दाखेरि त म जस्तो गर्न नि पाउँथेँ नि त, अनि होइन कसैको रोबर पनि थिएन, अनि मैले गरेकोमा जबरजस्ती पिट्नै पर्थ्यो ताली आफैले पनि होइन, अनि अरूलाई खुसी बनाउन खासै त्यो ध्यान पनि हुँदैन थियो।
कसैको रोबरमा पनि थिएन होइन? हजुर
तर यता कम्पिटिसनमा गइसकेपछि चाहिँ अब सिक्नुपर्छ भन्ने भइहाल्यो कि, किनकि छेउको मान्छे त खतरा छ नि त, अनि छेउको मान्छेलाई जित्नको लागि पनि मेहनत गर्नु पऱ्यो, खोज गर्नु पऱ्यो, अनि अझ बेसी प्रेसरमा काम गर्नुपर्ने रहेछ क्या। अनि त्यो हुँदाखेरि ग्रोथ पनि राम्रो हुँदो रहेछ।
निखारिँदै आयो होइन? त्यसमा
हुँदो रहेछ भनौँ।
हजुर, एकैछिन अब हामी उहाँको व्यक्तिगत जीवनतर्फ जाउँ।
व्यक्तिगत जीवनतिरै जाउँ।
हुन्छ।
खासमा सुमन कोईराला हुन्छ नि एउटा कमेडियन, अहिले त धेरै राम्रो सबैले चिन्ने भइसक्नु भएको छ।
हजुर।
बिहान कतिखेर उठ्नुहुन्छ र कसरी आफ्नो दिन सुरुवात गर्नुहुन्छ?
म काठमाडौँमा बस्थेँ नि त बस्दाखेरि, अनि उठ्दा चाहिँ अब बिहान त्यस्तै 7-8 नै बज्छ उठ्दाखेरि होइन, तर अब 7-8 बज्छ ढुक्कै हो, कहिलेकाहीँ धेर पनि जान्छ बरु होइन, बरु सुत्दा ढिला हुन्छ।
हजुर, सुत्दा ढिला हुन्छ होला नि त।
अनि बिहानै उठ्छु, अनि बिहान उठेर त अब त्यो मुखसुख धुने गर्ने, अनि दुईजना साथीहरू बस्छौँ, अब खाना बनाउने कसको पालो हो त्यसमा थोरै झगडा गर्ने, अनि खानासाना बनाउने, अनि त्यहाँबाट अफिस जाने काम हुन्थ्यो, अनि अफिस गएर बेलुका फर्किने हुन्थ्यो, त्यही नै हुन्थ्यो।
खाना कसले बनाउँछ कोठामा बस्दा?
अब त्यो पालो सिस्टम हुन्छ नि त काठमाडौँमा होइन, किनकि एकैजनाले मात्र पकाएर सक्दैन, अनि पालै पालो हुन्छ। बिहान मेरो पालो हो, साथी कलेज जानु।
कतिको अल्छी गर्नुहुन्छ खाना बनाउन?
गर्दिनँ खासै त्यस्तो अल्छी होइन, अब के अल्छी गर्छु ल, अब गरेर कसले खान दिने क्या, अब विकल्प छैन नि त, के पैसा खर्च गरेर बाहिर गइहाल्नुपर्छ होइन। धेरै गरेको छु अल्छी, अनि धेरै पैसा सकेको पनि छु, तर अब अल्छी गर्नुको विकल्पै छैन नि, काम त गर्नै पऱ्यो नि।
हजुर, जन्म कहाँ भयो यहाँको?
भोजपुर दावामा भएको हो।
हजुर, त्यस पछाडि बाल्यकाल कहाँ बित्यो?
बाल्यकाल लगभग त्यहीँ बित्यो मेरो, 7 कक्षासम्म म त्यहीँ पढेँ भोजपुरको दावामै। अनि लास्टै रमाइलो ठाउँ थियो म जन्मेको जहाँ जन्मेँ। अनि त्यो एकदम दामी ग्रोथ भएको ठाउँ थियो क्या मेरो लागि, एकदमै खतरा ठाउँ हो त्यो मेरो लागि। अनि त्यहाँबाट मेरो बाल्यकाल आधी त्यहाँ बित्यो 7सम्म। अनि 7देखि माथि त जवान भएँ कि होइन, मेरो बेहोरा हेर्दा त म जवान नै भन्ने जस्तो लाग्थ्यो, तर अब उमेर हदसम्मले आधी बाल्यकाल यता बित्यो भनौँ न।
हजुर, त्यस पछाडि कहाँ आउनुभयो?
त्यस पछाडि इटहरी, इटहरी हजुर,
अहिले इटहरीको
अहिले इटरी
अहिले इटहरीको कान्छी चोक हजुर।
कान्छी चोकमा बस्नुभएको छ होइन? त्यो बाल्यकालमा होइन, भोजपुरमा जुन बाल्यकाल यहाँको बित्यो 7 कक्षासम्म, त्यतिखेर चाहिँ मेरो बाल्यकालमा चाहिँ बिर्सन नसक्ने क्षण हुन्छ नि बाल्यकालमा, केही न केही रमाइलो क्षणहरू, कहिले फटाइ गरिन्छ होइन, कहिले के हुन्छ, त्यस्तो केही क्षण छ भने हामीसँग सेयर गरिदिनुहोस् न।
हजुर हजुर धेरै थियो लास्टै छेड भनेको लास्टै दामी दामी कुराहरू थियो त्यहाँ होइन। कस्तो हुन्थ्यो भन्दाखेरि हामी ग्याङ फाइट गर्थ्यौँ, फुच्चा फुच्चा थियौँ नि त होइन। अनि सबैभन्दा धेरै भनेको चाहिँ अनि हामी ग्याङ फाइट गर्ने, अनि एउटा साथीलाई त अब रिस उठेको हुन्छ नि त, अनि अब फुच्चे क्या, अब फुच्चा फुच्चेहरूको ग्याङ फाइट, अब त्यसलाई के ग्याङ फाइट भन्ने भन्न त होइन, तर 5-6 मा बस्ने। अनि विक्रम भन्ने एउटा साथी थियो, अब लास्टै रिस उठेको हामीलाई होइन। अनि हामी कलेज जाने बाटोमा विक्रमको बारी पर्थ्यो क्या, खेत पर्थ्यो होइन। अनि त्यहाँ पुरै आलुहरू रोपेको थियो नि त बिचरा होइन, पुरै आलुहरू थियो, मतलब धेरै जग्गामै थियो क्या अब त्यो। अनि हामीलाई के रिस उठ्यो भने यो चाहिँ अब विक्रमेको बारी हो, अब यसको काम बिगारिदिउँ भनेर सबै नै लगभग 5-6 वटा गराएको आलु उखालिदिएको छौँ क्या हामीले।
अब फाँडिदियो।
बिचरा यत्रो यत्रो भएर उठेको होइन, एउटा बाली नै हो नि त त्यो त। अनि ड्याम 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 उखाल्यौँ, उखालेर स्कुल गयौँ। स्कुल गएर अब चट्ट एकदम केही थाहा नपाए जस्तो होइन बसियो। लास्टमा विक्रमेको बुवा आउनुभयो क्या अब यत्रो त्यो नाप्ने लिएर चप्पल नापेर कसले टेको मेरो बारी, ढुक्कै थाहा थियो हामीले गरेको भन्ने होइन, तर पोलिसी अपनाउनु भयो त्यो चाहिँ अब त्यत्तिकै आधिकारिक नभई कुट्न मिल्दैन भने जस्तो होइन, अख्तियारले छानबिन गरे जस्तो एउटा त बनाउनु पऱ्यो नि त केही त होइन।
हजुर,
बनाउनु भयो अनि चप्पल नापेर अनि लास्ट कुट्नु भएको थियो, तर हामी गुट्टुटु भागेर आएर घरमा थुनेर बाँचेको थियौँ क्या। चारवटा गराएको आलु चाहिँ उखालिदिएको हामीले।
त्यो क्षण एकदमै मिस गर्नुहुन्छ, एकदमै फटाइ गर्नुभएको रहेछ नि त।
दामी दामी मिल्छ। सानोमा फटाइ त फटाइ गरिन्थ्यो
अब सानैदेखि यति रमाइलो रमाइलो प्रसङ्ग रहेछ नि यहाँको होइन।
हजुर। यो
अब कमेडी गर्नुहुन्छ अहिले, मेन तपाईँलाई प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
हजुर
म कमेडी गर्नुपर्छ, मलाई चाहिँ यसरी कमेडीतिर रुचि छ भनेर चाहिँ प्रेरणा कताबाट पाउनुभयो तपाईँले?
मैले प्रेरणा भनेको मतलब डाइरेक्ट अब देखेर त होइन, तर के थियो भन्दाखेरि मलाई एटलिस्ट मेरा मनका कुराहरू भन्नु थियो समाजलाई होइन।
हजुर
अनि म अलिकति कम बोल्थेँ, मान्छेसँग घुलमिल हुनलाई थोरै समय लाग्थ्यो, तर म भित्र पनि धेरै क्वेसनहरू त थियो नि त। म इन्ट्रोभर्ट भए पनि मान्छे सोच्न त सोच्थेँ नि त, अनि त्यो सोचेको कुराहरू भन्नु थियो, अभिव्यक्त गर्नु थियो, मैले अब्जर्भ गरेको कुराहरू देखाउनु थियो होइन। अनि त्यो देखाउनका लागि बनेको हो खासमा म कमेडियन चाहिँ। अनि मलाई पछिल्लो समय भनेको चाहिँ राम्रो राम्रो कुराहरूलाई पनि त अब हामीले धेरै अध्ययन गरेका कुराहरूमा ह्युमर निक्लिन सक्छ क्या। अब लास्टै धेरै नै अध्ययन भइसक्यो भने चाहिँ अब त्यसमा मान्छे सिरियस हुन छोड्छ क्या, अनि कमेडी गर्न थाल्छ। अब त्यही नै भयो क्या ममा पनि। अनि मलाई कमेडी गर्न त्यहाँबाट मन पर्न थालेको हो। अब प्रेरणाको कुरोमा चाहिँ मेरो ग्रोथ अलिकति नराम्रो तरिकाले भयो, किनकि सुरुमा त मैले इन्डस्ट्रीको राम्रो मान्छेहरूलाई त हेरेँ हेरेँ होइन, तर नराम्रो हेरेर बेसी प्रेरित भएँ क्या। जस्तै ए यसले भन्दा त म खतरा गर्छु भन्ने भयो होइन, लास्टै खतरा हेरेर यो जस्तो बन्छु भनेको थियो भने अझ राम्रो ग्रोथ हुने रहेछ होइन।
हजुर हजुर अझ राम्रो, हजुर
अनि त्यो अलिकति नेगेटिभ ग्रोथ पनि भएको हो। अनि त्यहाँ पश्चात नेपालमा मनपर्ने भनेको चाहिँ म जोडी अब सवालै उठ्दैन, लास्टै खतरा भइहाल्नु भयो। धुर्मुस दाई पनि लास्टै मनपर्छ मलाई, किनकि उहाँको त्यो काठमाडौँको त्यो स्ट्रगलको फेजहरू नै पढ्थेँ म पहिला। अनि अर्को भनेको सन्दीप छेत्री दाई, उहाँहरू अनि बाँकी पनि हुनुहुन्छ।
उहाँहरूबाट एकदमै प्रेरित हुनुभयो।
धेरै राम्रो प्रेरणाहरू।
प्रेरित उहाँहरूसँग चाहिँ म अलिक ऊ थिएँ, प्रेरित थिएँ।
महजोडीको अलिकति केही डायलग बोलिदिनुहोस् न त।
महजोडीको मलाई त्यस्तो डाइलग आउँदैन अनि मैले कहिले ट्राई पनि गरेको छैन क्या। महजोडीको क्यारिकेचर गर्नेदेखि लिएर केही पनि ट्राई गरेँ, लास्टै नेक्स्ट लेभल नै लाग्छ मलाई, अनि त्यो गरेको छुइनँ मैले।
हजुर हजुर, कान्तिपुरमा कमेडी च्याम्पियनमा इन्भल्भ हुनुभयो अथवा जानुभयो होइन, त्यो चाहिँ कसरी चाहिँ मेन्टालिटी कसरी बनाउनु भयो म यहाँ जान्छु भनेर?
हजुर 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 हजुर। कान्तिपुरमा यस्तो थियो, म एकचोटि काठमाडौँ गइसकेको थिएँ कलाकार बन्न, अनि फेरि फर्केर आएको थिएँ नि त। अनि यता गर्दै थिएँ, अनि यता गरिसकेपछि एफएममा गरेँ। एफएममा गरिसकेपछि अब निश्चित लेभल्स पछि त ग्रोथ त खोज्नु पऱ्यो नि त, सधैँभरि त्यो एउटै काममा राम्रो छ भनेर जमेर भएन। अनि त्यो प्रोग्रेसिभ हुनकै लागि भनेर यता टेलिभिजन जोइन गरेँ।
हजुर
टेलिभिजन पछि पनि अब एउटा फेज सकियो क्या, अब जति गर्नु थियो जति सिक्नु थियो र जुन लेभलमा हुनु थियो यहाँ लगभग ठिकठाकै भइसकेको थिएँ। अनि त्यो पश्चात अब फेरि ग्रोथ त चाहियो, अनि ग्रोथको लागि म काठमाडौँ गएको थिएँ। अनि काठमाडौँमा म अरू अरू टेलिफिल्महरू नेपाल टेलिभिजनबाटै आउने भद्रगोलमा नि चार सौ चुस्सा काका नमस्ते भन्ने रोलहरू गर्थेँ होइन।
हजुर
अनि पछि मलाई त्यहाँ सर्भाइभ गरेर केही गर्नु चाहिँ थियो, केही गर्नै गएको थिएँ। अनि कमेडी च्याम्पियन खुलेको रहेछ, अनि मैले लास्ट मोमेन्टमा थाहा पाएँ, थाहा चाहिँ अगाडि नै पाएको थिएँ, तर अब जाने नजाने जागिर थियो नि त, अनि छोडेर जान सक्छु सक्दिनँ भनिराखेको थिएँ।
हजुर।
फेरि अब यही बन्न आएको अन्त के मतलब भनेर अनि छिरेको त्यसरी।
भद्रगोलमा पनि यहाँले कति एपिसोड गर्नुभयो? हामीले हेरेका थियौँ।
दुई एपिसोड गरेको हो। अब एउटामा काका नमस्ते भन्ने रोल छ, अर्कोमा नि सानो रोल छ।
हजुर।
त्यो खासमा गरेको चाहिँ होइन, कस्तो हो भने हुन त गरेकै हो, तर अब भद्रगोलको काकु भन्ने सर हुनुहुन्छ नि, दीपक आचार्य सर, उहाँले चाहिँ मेरो यहीँको प्रोग्राम गोलभेडा सो भन्ने थियो, त्यो प्रोग्राम हेर्नुभएको थियो क्या, अनि एपिसोड गर्नुभएको थियो लास्टै।
हजुर।
अनि मलाई लाग्थ्यो अब म जान्छु काकुलाई भेटेर प्रोग्रामहरू गर्छु भन्ने नै थियो। अनि मैले उहाँलाई भेटेँ, अनि उहाँले मलाई सुटिङ हेर्न लानुभएको थियो र उहाँले दिएको रोलहरू हो त्यो।
हजुर।
अब यहाँ अहिले फाइनलिस्टै भनौँ, तिनजना हुनुहुन्छ, यहाँबाट एकजना विजयी छनौट हुन्छ।
हजुर हजुर हजुर
अब लगभग यहाँ त विजयी नै जस्तो भइसक्नुभयो भनौँ, हामीले सबैले अहिले रुचाइराखेको हुनुहुन्छ एकजना सुमन कोईराला भनेर, दले दाई नामले एकदम प्रख्यात हुनुहुन्छ।
हजुर हजुर हजुर।
अहिले चाहिँ तपाईँलाई त्यो पहिलाको कुरा जुन गोलभेडा सो चलाउनु भयो, एफएममा सो चलाउनु भयो, भद्रगोलमा दुईवटा एपिसोड गर्नुभयो, अहिले चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेछ? थोरै हामीले यो सुरुमै सोध्नुपर्ने, तर अहिले सोधेँ।
होइन, ठिकै छ। खासै त्यस्तो नयाँ अनुभव महसुस चाहिँ केही नै भएको छैन दाइ। जस्तो हो पहिला पनि म मेरो काम नै गर्थेँ, अनि अहिले पनि म मेरो कामै गर्दैछु। अनि मलाई सबैभन्दा इम्पोर्टेन्ट भनेको अल्छी गरे पनि कामै राम्रो लाग्छ होइन, गर्न त गर्छु अल्छी आफ्नो ठाउँमा छ, तर काम महत्त्वपूर्ण राख्छ नि त।
हजुर,
बाहिरको फेजहरू भनेको त अब यहाँ गर्दा पनि त्यही नै गरेकै हो, कार्यक्रम नै गर्थेँ, उहाँ पनि गर्थेँ। बाइचान्स उहाँको हिट भइदियो, मन पराइदिनु भयो, त्यो आफ्नो ठाउँमा छ, तर भोलि यदि काम भएन भने त कसैले त्यो हुँदैन होइन। अनि यी कुराहरू त्यस्तो भास्ट खुसी त्यस्तो केही त्यो चाहिँ भएको छैन, त्यो चाहिँ छैन।
जस अफरहरू त आइरह होलान् अहिले, अब
अफर त छ केही हदसम्म छ, तर अब एक वर्षभरि त म यता च्याम्पियन टिमसँगै हुन्छु होइन, त्यहाँ पछाडि गर्छु।
यता कन्ट्र्याक्ट होला होइन?
अहिले त अफरहरू त छ, राम्रै अफरहरू छ।
यो कमेडी च्याम्पियनको होइन पहिलो अडिसन राउन्डको क्षण कसरी सेयर गर्नुहुन्छ हामीलाई?
हजुर, पहिलो चाहिँ त्यो डिजिटल अडिसन भएको थियो क्या, त्यो हामीले भिडियो पठाउनु पर्थ्यो होइन, त्यो चाहिँ बाहिर आएको छैन। अनि त्यसमा चाहिँ मैले के गरेको थिएँ भने 3 मिनटसम्मको भिडियो थियो हामीलाई एलाउड, अनि 3 मिनटको भिडियो पठाउनु पर्ने थियो। भोलिपल्ट 4 बजीसम्म टाइम थियो, अनि मैले 3 बजे पठाएँ क्या त्यो भिडियो, किन म भ्याइराखेको थिइनँ। अनि त्यो भिडियो चाहिँ मैले यत्तिकै क्यामेरा अगाडि गएर खिचेर पठाएको थिएँ होइन, अनि सेलेक्ट हुन्छ हुँदैन भन्ने थियो, भयो त्यो। अब त्यो भइसकेपछि मलाई सबैभन्दा डर अब त्यो फेजमा चाहिँ लागिरहेको थियो क्या फिजिकल अडिसनमा, किनकि म कलाकार बन्न भनेर गएको थिएँ।
हजुर।
अब फिजिकल अडिसनमा टेस्ट थियो मेरो होइन, यदि फ्यालियो भने त सत्यनाश, यत्रो वर्षदेखि बन्छु भनेको होइन, आफूलाई मात्र विश्वास थियो नि त, अनि त्यो आफ्नो विश्वास त जान्छ भन्ने डर लाग्थ्यो क्या। अनि रियालिटी सो के हुन्छ, नराम्रो गर्नेलाई त पुरै कार्टुनै बनाएर फालिदिने बेहोरा छ नि त होइन,
अनि फेरि कमेडी सो पनि पऱ्यो होइन?
अनि त्यसमा पनि आउँछु कि भन्ने लाग्थ्यो क्या। अब त्यस्तो भएर निक्लेँ भने त लास्टै बिजेत हुन्छ। अनि अब फिजिकल अडिसनबाट फालिन पनि डर थियो मलाई। अब फिजिकल अडिसनबाट फाल्ने भने पनि कलाकार बन्छु भनेर हिँडेको, अनि पहिलो राउन्डबाट फ्यालिँदैछु म, यत्रो काम गरिसकेपछि त लास्टै तनाव हुन्थ्यो नि त। अनि त्यतिखेर लास्टै प्रेसर थियो क्या मलाई, तर त्यो राम्रै गयो होइन। अनि हाँसिराख्नु भएको थियो मैले पर्फर्म गर्दा, अनि उहाँले हाँसिसकेपछि ल बेस्ट अफ लक सुमन भन्नुभएको थियो क्या। मलाई त्यतिखेरसम्म पनि विश्वास थिएन क्या यो छान्नलाई बेस्ट अफ लक भनेको भनेर, मलाई लाग्थ्यो करियरका लागि बेस्ट अफ लक हो यो होइन, ल गरी खा भाइ भनेको जस्तो लाग्थ्यो त्यतिखेर होइन। अनि तर पछि होइन रहेछ, च्याम्पियनकै लागि बेस्ट अफ लक रहेछ त्यो।
त्यतिखेर केही डायलग हामीलाई सेयर गरिदिनुहोस् न।
त्यतिखेर यस्तो थियो, गाउँ र सहर बिचको लभ स्टोरी भनेर मैले सेयर गरेको थिएँ। अनि कस्तो थियो भन्दाखेरि सेयर चाहिँ सुरुमा कसरी थाहा पाएँ मैले यो कुराहरू भनेर इस्टाब्लिस गरेको थिएँ, अनि पछि यता यस्तो हुन्छ उता यस्तो हुन्छ भनेर सेयर गरेर अनि लास्टमा कन्क्लुजन थियो खासमा। अनि त्यसमा मेरो एउटा दामी सेट भने के अरे, दामी त होइन, मलाई मनपर्ने भनेको चाहिँ कुन थियो भन्दा त्यो फोनमा म कुरा गर्छु नि, गाउँमा कसरी फोनमा कुरा गर्छन् भनेर त्यो सुनाउँछु ल।
हजुर।
मोबाइल निकाल्नुपर्छ होला होइन। हेलो, अन के हो मायालु, सुतिसकेको हो? वान कस्तो सुत्न सकेको, यहाँ आफ्नो मन भत्ता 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 पोलिराखिरहेछ। लु माया गर त एकचोटि। के अरे अस्ति दिएको अरे? ए बाबा तिम्रो यो माया हो कि सङ्गिनी सुई हो?
एकचोटि लाएपछि 3 महिना ढुक्क हुन्छ। यो थियो।
एकदमै।
त्यो हुन्छ नि, यहाँ जब बोल्दाखेरि एउटा अघि हामीसँग कुरा गर्दा पनि एउटा मौलिकपन छ, अनि तपाईँको जुन कमेडीमा पनि हामीले एकदम मौलिकता पाएको छौँ होइन?
हजुर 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 हजुर।
यो कुरा हुन्छ नि, तपाईँले गर्छु भनेर गर्नुभयो कि या आफ्नै त्यो हेरिडिटी?
होइन, अब यही नै हो म होइन।
हजुर,
अनि यही नै भइसकेपछि त मैले त्यो किन चेन्ज गर्ने त मैले आफूलाई त नि, अर्काका लागि त्यो पनि होइन। अनि म जे छु ठिकै छु त, मेरो बोलाइले मेरो लवाजले त मेरो आइडेन्टिफाई कसैले गर्नु सक्दैन नि त मेरो व्यवहारको। अनि गर्न खोज्छ भने म गर्दिनँ पनि फेरि होइन, त्यहाँ प्रब्लम छ। तर के थियो भन्दाखेरि च्याम्पियनमा गइसकेपछि एक तरहको त्यो कुल हुनलाई जे जे व्यवहार गर्नुपर्छ त्यो सायद हामी गर्न खोज्थ्यौँ होला होइन। तर त्यहाँ अल्ट्रा कुलहरू मान्छेहरू पनि थियो, अनि जसले चाहिँ हामीलाई नै राम्रो भनिराख्नु भएको थियो क्या। जस्तै हाम्रो मेन्टरहरू हुनुहुन्थ्यो होइन, विशाल गौतमहरू, उहाँहरूले त तेरो आफ्नै शैली ठिक छ, त आफै आफ्नो ठाउँको सही मान्छे होस्, कुल मान्छे होस् होइन, अनि त्यो बेकारमा अरू हुन नखोज भनेर त्यो पहिले नै ग्रुमिङ भइसकिरहेको थियो। अनि हामीलाई हुनु पनि थिएन खासै अरू जस्तो, अनि यस्तै त हो।
हामी यस्तै त,
अर्ग्यानिक कमेडियन भनेर पनि यहाँलाई चिनिनुहुन्छ होइन?
त्यो चाहिँ चिनिन्छ। अब त्यो रियालिटी सोको फर्मेटै रहेछ, एउटा एउटा ट्याग त भिडाइदिइहाल्छ होइन, मलाई पनि भिडाइदियो हेर्नु। तर म खासै त्यत्रो विधि अर्ग्यानिक हो जस्तो लाग्दैन, बरु मभन्दा खबाबुदाई लाग्छ मलाई अर्ग्यानिक चाहिँ होइन। अनि मलाई अर्ग्यानिक मात्र पनि भइराख्नु चाहिँ छैन, किनकि यो तरिकाको कमेडी म गर्छु अनि नयाँ तरिकाको पनि त मैले सिक्नु त छ, गर्नु त छ नि त। अनि म यो एउटा सानो टाइटलमा अर्ग्यानिकमा बाँधिन चाहिँ चाहन्न, धेरै ऊहरू गर्छु, तर सुरुमै पाउँदाखेरि त खुसी भइहालिन्छ नि अर्ग्यानिक भनेपछि, ए तारिफै हो कि जस्तो त लागिहाल्छ अभियसली। अनि
यो अडियन्सले होइन अनि समाजले एउटा कमेडियनलाई हेर्ने दृष्टिकोण कस्तो बुझ्नुभएको छ यहाँले?
हजुर, अब पहिला त कस्तो थियो थाहा छैन, अहिले त लास्टै रेस्पेक्टफुल लिन्छ, किनकि रेस्पेक्ट नै गर्नुहुन्छ। पहिला पनि थियो छन त, अब किन जसले राम्रो काम गरेको थियो त्यसै त थियो त होइन।
त्यही त।
अनि अहिले त के छ भन्दाखेरि कमेडियनहरू कमेडियन मात्र पनि छैन क्या, च्याम्पियनकै मान्छेहरू हेर्ने हो भने पनि सबै प्राय अध्ययन गर्ने, अध्ययनशील र एउटा विश्लेषण गर्ने शुद्ध क्षमता भएको मान्छेहरू छ क्या। अनि त्यो आफैमा पनि त राम्रो कुरा हो नि त। अब तपाईँलाई च्याम्पियनकै जर्नीमा हेर्नुहुन्छ भने पनि नपढेको मान्छे छैन क्या त्यहाँ। जस्तै आदर्श मिश्र भयो, ऊ 12 जिल्लाको एसएलसी टपर हो सरकारी स्कुलबाट, त्यो पनि।
हजुर,
प्रनिश गौतम भनेको इन्जिनियर भयो, मेक्सम गौडेल भनेको कलेज फर्स्ट भयो, सुमन कार्की भनेको मास्टर जोइन गर्नुहुँदैछ, म स्वयं पनि ब्याचलर सकेर बसेको, खड्गबहादुर दाई पनि ब्याचलर, मतलब सबैको अध्ययन छ। अनि कमेडी गर्न अध्ययन पनि चाहिन्छ, धेरै नै चाहिन्छ होइन। अनि त्यो समाजको त्यो अब्जर्भेसनहरू भयो ठुलो, त्यो धेरै कुराहरू चाहिन्छ, अनि त्यो छ क्या। अनि त्यति भइसकेपछि मलाई लाग्छ लास्टै रेस्पेक्ट नै गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
अब तपाईँलाई यो कमेडी गरिराख्नु भएको छ, काठमाडौँमा सर्भाइभ पनि हुनुभयो, च्याम्पियन पनि जानु पर्यो, फ्यामिलीबाट चाहिँ सपोर्ट कतिको भयो?
हजुर हजुर। अब फ्यामिलीबाट सपोर्ट नै छ। अनि फ्यामिलीमा सबैभन्दा ठुलो कुरा भनेको छोरो कलाकार होस् कि डक्टर होस् खासै मतलब हुँदैन क्या बाबुआमालाई, छोरो छोरो चाहिँ हुनुपर्छ पहिला होइन।
हजुर,
अनि छोरो छोरो हुन सक्यो भने अरू चिजको मतलब हुन्छ होला। अनि मैले त्यो प्रायोरिटीलाई मेन्टेन गर्न खोज्छु, अनि त्यही भएर होला मलाई राम्रो सपोर्ट छ।
त्यो जो च्याम्पियनको दौडानमा कुनै त्यस्तो असहजताहरू केही भएको छ?
छैन छैन, त्यस्तो केही भएन।
धेरै रमाइलो रह्यो भनौँ त्यो क्षण।
हजुर, रमाइलै रह्यो। म आउट भएँ त्यो दुःखको कुरो एकछिन।
हजुर, त्यतिखेर म त्यहाँ जाँदै थिएँ होइन, त्यो आउट हुँदाको क्षण,
अन्त कहाँसम्म आइपुग्नु भएको थियो?
त्यो आउट हुँदाको क्षण होइन लाई कसरी लिनुहुन्छ, कसरी सम्झिनुहुन्छ, कस्तो लाग्यो त्यति बेला?
त्यसलाई त नलिउँ खासमा होइन, त्यो क्षणलाई त। तर कस्तो थियो भन्दाखेरि मैले त जुन पर्फर्म गरिसकिरहेको थिएँ त्यो पर्फर्म गरिसकेर म रोएको थिएँ खासमा, पछाडि दाईहरूसँग गएर आज सिद्ध्याएँ मैले, खतमै गरेँ, मतलब छोटो थियो सेट एकदमै।
हजुर।
अनि अब त छैन त भन्ने लागिराखिरहेको थियो। अनि पछि
कस्तो कन्टेन्ट थियो त्यतिखेर?
त्यतिखेर कन्टेन्ट त ठिकै थियो, उठाउन खोज्यो, बिजनेस एन्ड करियरको टपिक मलाई परिरहेको थियो। अनि मैले गाउँबाट बिजनेस गर्न हिँडेको भन्ने खालको गरिरहेको थिएँ। तर त्यो जे होस् मलाई स्क्रिप्टप्रति आफूलाई कन्फिडेन्ट नभएर मजाले भिजेर गर्न पाएको थिइनँ क्या, जुन रूपमा म क्यारेक्टर गर्थेँ होइन। अनि त्यो मिक्सअप भइराखिरहेको थियो, क्यारेक्टरबाट अलिअलि भाग्ने भइराखिरहेको थियो। तर त्यो त्यसको पार्ट पनि धेरै ऊ भाइरलहरू त भयो, त्यो राँगो बेचेर आएको म भनेको थियो नि।
ए
अलिकति सुनाइदिनुहोस् न हामीलाई, अलिकति
हजुर। ए
प्रस्तुति नै एकचोटि सुनौँ अब।
सुनाइदिनुहोस् न हामीलाई।
घर जान पनि मलाई प्रब्लम छ नि त हौ। अब पहिले सानामा एकचोटि मैले कुकुर बेचेको थिएँ क्या, मेरा बाउले मलाई 3 महिना भुक्न राखेको थिए, यसपालि त राँगो बेचेर आएको छु म, के गर्नुपर्ने हो भनेको थियो होइन। अनि यसमा चाहिँ लास्टै दामी लाफ्टर है त, कल ब्याकको रूपमा युज गरेको थिएँ यसलाई होइन। अनि पछि त्यो आउट हुँदाखेरि चाहिँ अब गइराखेको थियो सेट गर्नको लागि, बाटामा फोन आयो, नाच्दै गाउँदै गइराखेको थियो क्या अब मस्तसँगले। अनि फोन आयो अनि म आउट भएको रहेछु। अनि एकछिन शान्त भयो, फेरि नाच्न थाल्यो, नर्मलाइज गरियो, अब के गर्न सकिन्थेन,
त्यस पछाडि
अनि फेरि
विकल्पै थिएन।
फेरि वाइल्ड
इन्ट्री पनि भयो वाइल्ड कार्डबाट।
अनि त्यहाँपछि आउट भएँ, आउट भएपछि त रिस त उठ्यो नि त अलिअलि।
कार्डबाट इन्ट्री हुनुभयो। हजुर।
अनि अब वाइल्ड कार्ड त छ, अब यसलाई त गुम्न दिन्न भन्ने लाग्दै थियो, दिनँ पनि।
जस
हजुर
वाइल्ड कार्डबाट इन्ट्री हुनुभयो होइन, यहाँसम्म आइपुग्नु भएको छ।
आज हुनुहुन्छ।
वाइल्ड कार्डबाट फेरि इन्ट्री हुन्छु जस्तो लागेको थियो?
लागेको थिएन खासमा यो चाहिँ होइन त, होइन सरी लागेको थिएन होइन, म एकचोटि अलिकति नराम्रो छोटो सेट गरेर गइसकेको थिएँ नोटिस बेगर। अनि त्यहाँपछि पनि बिचमा केही राउन्डहरू भएर हामीले पार्टिसिपेट गर्न पाइयो क्या, आज आउट भएको कन्टेस्टेन्ट रोस्ट राउन्ड गर्न पाइयो होइन।
हजुर।
अनि त्यहाँबाट डुएटमा अमुकसँग गरेँ, अनि अमुक अर्याल, अनि उसँग गरिसकेपछि अब मसँग फाइनलमा आउन दुईवटा मेरो राम्रै गइराखिरहेको थियो, रोस्ट राउन्ड पनि मेरो राम्रो गएको, अनि मतलब त्यो सेटमा राम्रो गयो, कमेडी त कस्तो थियो त्यो जजले के अरे दर्शकले मूल्याङ्कन गर्ने कुरा भयो।
गर्नुभयो।
अनि अर्को भनेको डुएट पनि राम्रै गयो। अब मसँग बाँकी थियो वाइल्ड कार्डको लागि एक चान्स मात्र थियो क्या, अब एक चान्स थियो अनि त्यो फाइनल चान्स थियो।
हजुर।
त्यसको लागि त्यत्रो विधि ट्यालेन्ट मान्छेहरू हुनु पनि हुन्थ्यो क्या अब वाइल्ड कार्डमा भिड्नको लागि। अनि मलाई खासै आशा चाहिँ थिएन, कस्तो थियो भने मलाई राम्रो गर्ने घर जाने यही मुद्दा थियो मेरो होइन।
हजुर।
अनि डराइ पनि राखिरहेको थिएँ, तर राम्रै भयो, घर आउनु परेन।
हजुर,
हजुर। त्यो वाइल्ड कार्डबाट इन्ट्री हुँदाखेरि होइन, के कस्तो कन्टेन्ट दिनुभएको थियो?
हजुर त्यो दलालीको कन्टेन्ट हो नि।
दले दाईको कन्टेन्ट जसले यहाँलाई यहाँसम्म पुर्यायो, एकदमै
हजुर
अहिले एकदमै
हाइटमा पनि पुर्यायो
हजुर
फेमस बनायो।
होइन। यो दले दाईको कन्टेन्ट बनाउनको लागि चाहिँ कसरी कन्सेप्ट आयो?
दले दाईको 9बाट आउट हुँदाको कन्सेप्ट थियो यो, 9मा गर्छु भन्ने थियो, 10बाट आउट हुँदाको होइन। अनि दले मेरो भागमा परिरहेको थियो जग्गा दलालको घर भनेर। अनि मैले यो लेखिरहेको थिएँ, केही केही कुराहरू लेखिरहेको थिएँ त्यतिखेर एउटा अलग्गै सेट थियो छन चाहिँ होइन। अनि पछि यसलाई परिमार्जित गरेको मैले, अनि यो थियो। अनि यही गर्नलाई यो अब कन्सेप्टमा यही आयो, जग्गा दलालले के के गर्छन् होइन। अनि अब त्यो शैलीहरू, अनि महँगो महँगो मोबाइल फोन भयो, सानो लवज तर बुझ्न चाहिँ भित्री कुरा सबै बुझेको, तर अब चिप्लो घाँस्ने नभन्ने, यो कुराहरू अब्जर्भ गरेँ होइन। अनि मसँग टाइम पनि थियो नि त, आउट भइसकेर चाहिँ अब काम थिएन, मलाई क्यारेक्टरको अब्जर्भेसन गर्न, क्यारेक्टर बिल्डअप गर्न लास्टै टाइम थियो क्या। अनि मैले त्यो गरेँ, अनि त्यो गरिसकेपछि पनि मसँग अर्को सेट थियो क्या, गरिबीको सेट थियो। हेर्नु दुईवटा सेट भइरहेको थियो मलाई वाइल्ड कार्डमा आउनको लागि।
हजुर।
अनि म अघिल्लो दिनसम्म कन्फ्युज थिएँ, म गरिबी गर्छु कि दलाली गर्छु भनेर होइन, क्यारेक्टर थियो दलाली भनेको। अनि मैले मेन्टर दाईहरूलाई भने म दाई गरिबी गर्छु, गरिबीमा अलिकति त्यो सेन्टिमेन्टको कुराहरू पनि छ, अनि मैले क्याच गर्न सकेको अब्जर्भेसनहरू पनि स्ट्रङ छ दाई, म त्यो गर्छु भनेको। दाईले हे हुँदैन हुँदैन, यो गर यो गर भनेर जबरजस्ती गर्न लाउनु भएको थियो क्या यो। अनि यसले लास्टै दामी पिकअप लियो भने खुसी छु।
हुन्छ नि, तपाईँमा भएको केही कुरा चाहिँ कसैले अब्जर्भेसन गरिरहेको हुन्छ, त्यसलाई देखाइदिनुहुन्छ भन्ने जस्तै भयो यहाँलाई।
हजुर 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 त्यो हो। अनि के थियो भन्दा मलाई त्यो गरिबीको चाहिँ अरू साथीहरूले क्यारेक्टर गरेको थिएन क्या, अनि मलाई त्यो के अरे क्यारेक्टर गर्न अलिक अप्ठ्यारो लागिराखिरहेको थियो। अनि म चाहिँ त्यही गर्छु त, गरिबीको सेट गर्छु भन्ने थियो।
हजुर।
अनि गरिबीको सेटमा मेरो राम्रै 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 बिल्डअपहरू थियो क्या, लामो थियो सेट। अनि अगाडि म छोटो भएर आउट भएको नि त, अनि मलाई लामो गर्न मन थियो क्या खासमा, यो छोटो छोटो छ
हजुर,
हजुर।
अनि भनेर, तर दामी भयो।
जे होस् राम्रो भयो। हुन्छ नि, एउटा रुवाउनलाई धेरै सजिलो छ भन्छन् होइन, तर हँसाउन धेरै गाह्रो छ होइन।
हजुर हजुर
अब पब्लिकलाई हँसाउनु पऱ्यो, त्यो काउकुती लाउनु पऱ्यो शब्दले होइन, तीमाथि स्ट्यान्डअप कमेडीमा त एक्लैले भनौँ होइन।
हजुर हजुर हो।
अनि कतिको च्यालेन्ज जस्तो लाग्छ यहाँलाई त्यो कुरा?
यस्तो हो, अब च्यालेन्जको रूपमा त लिएको छैन नि त अब खासमा होइन। च्यालेन्ज त च्यालेन्ज नै हो, हेर्नु लास्टै गाह्रो कुरा हो होइन।
हजुर
तपाईँलाई एउटा जोक ट्राई गर्न धेरै ठाउँ गरिरहन पाए पो यो चल्छ चल्दैन, यो खतरा जोक हो भन्ने थाहा हुन्छ। तपाईँलाई एक हप्ताको बिच हुन्छ, तपाईँ भोट माग्ने कि जोक चेक गर्ने कि होइन, लास्टै धेरै अलिकति कम समय जस्तो फिल हुन्छ।
हजुर हजुर,
अनि मान्छेलाई हँसाउन त्यतिकै पनि हुन त सबै काम गाह्रो हो, अब इन्टरभ्यू लिने काम पनि गाह्रै हो, धेरै कुराको ज्ञान हुनुपर्छ, डक्टर हुन पनि गाह्रै हो, गाउन पनि गाह्रै हो होइन।
गाह्रो।
तर कमेडी पनि सजिलो त होइन लास्टै। अब एक त तपाईँलाई अब्जर्भेसन चाहियो हेर्नु, लास्टै अब ड्रोन सटबाटै हेर्ने टाइपको होइन।
हजुर,
अनि अर्को भनेको अध्ययन पनि चाहिन्छ अहिले चाहिँ। अब चाहिँ मान्छे त्यो जस्तो पायो त्यस्तो कुरामा हान्दा उसको ह्युमर लेभलभन्दा माथि जाने हो नि त कमेडियनले त, अनि त्यो माथि नगइकन हुन्छ जस्तो मलाई लाग्दैन। अनि अध्ययन पनि चाहिन्छ, अनि लास्टै स्ट्रङ विषय हो। अनि एक ठाउँमा कुनै त्यही सेटले काम गरिराखेको हुन्छ, अर्को ठाउँमा त्यही फ्लप भएर झरिराखेको हुन्छ होइन।
हुन्छ।
कुनै पनि कमेडियनले म हँसाउनै सक्छु भनेर स्टेज चढ्नु अगाडि ग्यारेन्टी लिने सक्दै सक्दैन क्या।
त्यो अडियन्स मापन गर्ने यताउति गर्ने नै गर्नुपर्छ जस्तो लाग्छ। एक समय न एक समय जुन जस्तोसुकै खतरा कमेडियन पनि अनफन्नी भएर स्टेजबाट झर्छ जस्तो लाग्छ मलाई है।
हजुर।
हजुर,
अनि त्यो लास्टै च्यालेन्ज हुन्छ, हँसाउन गएको मान्छे अनफन्नी भएर झरिरहँदा त अनि तनाव हुन्छ नि त।
दले दाईले यहाँलाई निकै हाइटमा पुर्यायो होइन?
हजुर
अहिले सुमन कोईराला भन्दा पनि दले दाईको नाममा चाहिँ यहाँ चिनिनुहुन्छ होइन?
दले दाईको नाममा फेमस हुनुहुन्छ।
हजुर,
अडियन्सले, दर्शकले दले दाई भनिरहँदा कस्तो अनुभव हुन्छ?
ठिकै छ, राम्रै छ होइन। अब माया गरेरै भनेको हो नि त। अब पहिला त्यो क्यारेक्टरमा चाहिँ मान्छेहरूले मलाई खड्का, नाम चाहिँ मेरो खड्का दाई हो भन्ने थियो होइन। यहाँ चाहिँ उल्टो भइदिइराखिरहेछ, नाम चाहिँ मेरो सुमन हो तर मान्छेले माया गरेर दले दाई दले दाई भन्नुहुन्छ।
हजुर। दल यो दले दाईको अलिकति डायलग दर्शकहरूलाई सुनाइदिनुहोस् न।
मेरो त्यो आइफोनवाला लास्ट धेरै गएको थियो, अनि जान त ड्रोन सटवाला पनि गएको थियो होइन, तर म आइफोनवाला सुनाउँछु ल, किनकि छोटो छ, याद छ मलाई सबैभन्दा सजिलो।
हजुर।
मान्छेहरू मलाई मोबाइल चलाउन जान्नुहुन्न जान्नुहुन्न भन्छन्, किन नजान्नु, रातोले काट्ने हरियोले उठाउने त हो नि।
धेरै आइफोनको त्यो आइफोन ठिक छ।
आइफोन थियो सर।
धेरै स्टडी पनि गर्नुभयो होला दले दाईको लागि।
त्यत्रो विधि चाहिँ गरेको थिइनँ दाइ मैले होइन।
हजुर
ऱ्यान्डम थटहरू आयो, अनि कुनै कुनै टपिकहरू सजिलो हुन्छ क्या, अब धेरै सजिलो त हुँदैन होइन। कस्तो हुन्छ भने म यो परिवेशमा थिएँ नि त, अनि मैले देखिराखेको थिएँ, अनि मलाई फ्याट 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 आउने हुन्छ क्या, अनि म भिज्दै नभिजेको टपिकमा गाह्रो पर्छ होइन। अनि यो टपिक म अलिकति भिजेको रहेछु, अनि मलाई यसमा सजिलै कुराहरू आयो क्या, अनि मसँग क्यारेक्टर आयो, क्यारेक्टर आइसकेपछि चाहिँ अलिकति सजिलो हुन्छ जोक बनाउन, किनकि त्यो क्यारेक्टर यो आफैमा पनि क्यारेक्टरले हँसाउन सक्ने क्षमता राख्ने क्यारेक्टर आइदियो क्या यो। अनि कस्तो छ भन्दा पिच सानो छ, अनि लास्टै लाटो देखिने मान्छे तर धेरै बाठो कुरा गरिराखिरहेछ होइन। अनि त्यो भएको कारणले त्यो लाटो देखेको मान्छेले अब सोझो भनौँ न, लास्टै सोझो देखेको मान्छेले बाठो कुरा गर्यो भने त हामी हाँस्छौँ नि त, बच्चाले गर्यो भने हाँस्दैनौँ हामी, बच्चाले साधारण कुरा गर्यो भने पनि हामीलाई हाँस उठ्छ नि त, किनकि त्यसलाई हामीले बच्चा भनेर अलरेडी इस्टाब्लिस गरिसकेको हुन्छौँ क्या।
हजुर,
अनि त्यही भएको हो यो क्यारेक्टरमा। अनि यो क्यारेक्टरले नत्र त त्यत्रो स्ट्रङ जोकहरू छ जस्तो मलाई लाग्दैन क्या, बरु योभन्दा अगाडिको सेटहरूमा मेरो जोकहरू चाहिँ स्ट्रङ छ, यसमा त सटायरहरू छ, जस्तै केपी बाकामा गएको थिएँ, सटायरहरूले काम गर्यो होइन। अनि हरले
हर्लिक्सको बट्टामा पठाइदिउँला।
बाटो।
सबैभन्दा फर्स्ट थट भनेको दलालीको यही नै थियो क्या, हर्लिक्सको बट्टा थियो मेरोमा। दलाली गर भन्ने बित्तिकै मलाई यो आइडिया आएको थियो क्या, अब के गर्ने त दलालीमा भने काठमाडौँमा जग्गा, अनि यो चाहिँ अर्कै बिल्डअप थियो छन चाहिँ प्रदीप दाईलाई भन्छु भन्ने थियो क्या, प्रदीप दाईले सोध्छु अनि दाई जग्गा किन्ने रहर छ भनेर सोध्छु, अनि छ भन्नुहुन्छ, के गर्नुहुन्छ हर्लिक्सका बट्टामा आउँदैन भन्ने थियो होइन। अनि यसलाई मैले पछि बनाउँदै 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 त्यो भएको
हजुर। कन्टेन्टहरू भनेपछि आफै सेलेक्ट गर्नुहुन्छ?
होइन, मेन्टरहरूले दिने हो, तर 5 देखि यता चाहिँ आफै गर्न पाइन्छ
हजुर। हजुर।
ए हजुर,
कसरी स्रोतहरू कहाँ कहाँबाट जुटाउनुहुन्छ अथवा आफै मेन्टालिटी बनाउनुहुन्छ?
आफै नै। अब यस्तो हुन्छ, कुन कुन कुरामा जोकहरू आउँछ त्यो कुरा हो। अनि जोक बनाउनका लागि अलिकति धेरै हेरिने भनेको समाजले के कुरामा बेसी दुःख पाएको छ होइन, हामीलाई धेरै दुःख पाएको कुरामा हाँस्न मजा मनपर्छ नि त, किनकि त्यसले त अलरेडी दुःख दिइराखिरहेछ, अनि त्यही कुरा युज भएर खुसी भयो भने त प्लस पोइन्ट आउँछ नि त।
हजुर।
अनि त्यो कुराहरू चुज गर्ने गर्छु पर्सनल्ली म चाहिँ। अनि जस्तै अस्तिको पालि अयबा पनि मैले त्यही नै सोचेर गरेको थिएँ, किनकि लास्टै हेलचेक्राइ भएको विषय हो नि त, अनि दुःख पाएको छ क्या योबाट मान्छेले, डक्टर छैन हाम्रो हस्पिटलमा, अनि डक्टरको ठाउँमा पिउनले दबाई दिइराखिरहेछ होइन, अनि त्यो त धेरै दुःख हो, हदसम्मको दुःख हो। अनि अब यसलाई ह्युमरमा कसरी बदल्ने र कसरी व्यङ्ग्य गर्ने भन्ने हिसाबले गर्न खोज्छु म, त्यही नै हो।
कमेडी गर्दै गर्दा अरूलाई त धेरै हँसाइन्छ, आफै चाहिँ कतिको इन्जोय गर्नुहुन्छ तपाईँ?
हजुर म गर्छु, म लास्टै सबैभन्दा धेरै च्याम्पियनमा आफ्नो जोकमा इन्जोय गर्ने भनेको मै होला। म एक्लै हाँसिराखेको हुन्छु लेख्ने बेलामा पनि होइन।
हजुर,
अनि त्यो कस्तो हुन्छ भन्दाखेरि त्यो ठ्याक्क त्यो सिनेरियो मिल्यो भने कुनै कुनै कुरामा वाल्लै हाँस उठ्छ क्या, अनि म एक्लै सोची पनि राखेको हुन्छु, अनि हाँस केही जोक याद आयो भने एक्लै हाँस्छु क्या म,
आफै लेख्दै आफै हाँस्दै होइन?
आफै लेख्दै आफै हाँस्दै, लेख्दै त हुन्न सोच्दै हुन्छ। अनि दाईहरूले मलाई जिस्काउनुहुन्छ क्या, कस्तो पागल जस्तो गर्छ यो होइन। तर म त्यही गर्छु, म लास्टै इन्जोय गर्छु आफ्नो जोकहरूमा धेरै नै।
हजुर
मतलब मैले जुन लेभलमा इन्जोय गरेर लेखेको हुन्छु नि त्यसको 10% मात्र म स्टेजमा पुर्याउँछु जस्तो लाग्छ क्या मलाई होइन।
हजुर,
त्योभन्दा धेरै आफै इन्जोय गर्नुहुन्छ।
आफै इन्जोय।
त्योभन्दा धेरै म लास्टै आफू इन्जोय गर्छु क्या सुरुमा। अनि त्यो परिवेश जति मैले इन्जोय गरेँ त्यो स्टेजमा पुग्यो भने त एक दिन कस्तो दामी हुन्छ होला जस्तो मलाई लाग्छ क्या। अनि त्यो पुर्याउने कोसिसमा पनि छु, टाइम लाग्छ नि त, मेहनत त हो।
हजुर, अब त लामो समय पनि भयो होइन कमेडी च्याम्पियनमा रहनुभएको, अब त्यहीँभित्र पनि एउटा फ्यामिलियर नै भइसक्नुभयो, प्रतिस्पर्धी मित्रहरू होइन, अनि त्यस्तै गरी जजहरूले गर्ने व्यवहार अनि बिचको रिलेसनसिप कस्तो छ अलिकति बताइदिनुहोस्।
हजुर हो। प्रतिस्पर्धी मित्रहरू त अब साथी भइहाल्नु भयो, उहाँहरू त एकदम क्लोज नै हुनुहुन्छ मसँग होइन। अनि अब सबै नै साथीहरू हुनुहुन्छ, अनि फेरि सबै जो जो आउट हुनु पनि भयो उहाँहरूको नि आफ्नो विशेषता थियो क्या, अनि आफ्नो जनरामा किलर नै हो उहाँहरू पनि होइन।
सहयोगी भावनाहरू।
अनि जजहरूसँग पनि राम्रै छ, जजहरूसँग कहिलेकाहीँ भेट हुन्छ। अनि यता साथीभाइहरूसँग त धेरै नै नजिकै सम्बन्ध छ, पारिवारिक सम्बन्ध छ साथीहरूसँग त।
साथीभाइहरूसँग भेट्दाखेरि त त्यो खित्का नै छुट्दैन होला होइन, हँसाउने, मतलब उसले अर्को पञ्च भन्ने, आफूले अर्को पञ्च भन्ने, त्यस्तो।
होइन, तर त्यस्तो पनि छैन, कहिलेकाहीँ त हाम्रो लास्टै गहन विषयमा छलफल भएर बसिराखेको हुन्छ होइन।
हजुर हजुर
अनि कमेडी च्याम्पियन हो कि वक्तित्व कला कार्यक्रम छुट्याउन गाह्रो हुन्छ क्या कहिलेकाहीँ, अनि त्यस्तो हुन्छ।
हजुर हजुर
तर अब रमाइलो चाहिँ रमाइलै हुन्छ जे होस्। अनि कमेडी ह्युमरहरू आउँछ, जोकहरू मिलेर लेखिन्छ, अनि कसलाई कुन सुहाउँछ त्यो थटहरू साटिन्छ होइन, कसलाई के कुन विषयमा के लाग्छ त्यो कुराहरू विचारहरू साटासाट हुन्छ, राम्रो हुन्छ।
हजुर। दर्शकवृन्द, हामी कार्यक्रम सूर्योदयमा छौँ। हामीसँग अतिथि हुनुहुन्छ, एकदमै रमाइलो कुराकानी भइरहेछ। अतिथि सुमन कोईराला हुनुहुन्छ, कमेडियन। अहिले एकदम रमाइलो कुराकानी भइरहेछ। तपाईँले नेपाल टेलिभिजन लगायत एनटिभी इटरी त्यसका पाँचवटा च्यानलहरू तपाईँले विभिन्न माध्यमबाट हेर्न सक्नुहुनेछ। तपाईँले आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुनेछ। त्यसका लागि नेपाल टेलिभिजन एप डाउनलोड गरेर तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले www.ntv.org.np login गरेर पनि हेर्न सक्नुहुनेछ। अहिलेलाई भने छोटो विश्रामतर्फ जाने बेला आएको छ। विश्रामपछि पुनः रमाइलो कुराकानी छँदैछ।
छोटो विश्रामपछि कार्यक्रम सूर्योदयमा यहाँहरूलाई पुनः स्वागत छ। आज कार्यक्रम सूर्योदयमा अतिथि हुनुहुन्छ सुमन कोईराला, कमेडी च्याम्पियन टप 3 फाइनलिस्ट, दले दाईको नामले पनि उहाँ परिचित हुनुहुन्छ। आज निकै नै रमाइलो कुराकानी भइरहेको छ, निकै हँसाइरहनु भएको छ, किनभने आज हामीसँग कमेडियन नै हाम्रो साथमा हुनुहुन्छ। पुनः कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। विश्रामपछि पुनः स्वागत छ यहाँलाई।
Thank you so much.
अब हुन्छ नि, यो कमेडी च्याम्पियन त अब केही समयपछि त सकिन्छ, त्यसपछि एक वर्ष तपाईँको कन्ट्र्याक्ट हुन्छ।
हजुर हजुर,
अब त्यसपछि हुन्छ नि, अब म यो गर्छु, यसरी गर्छु, कमेडीलाई यसरी अगाडि बढाउँछु भन्ने केही सोचहरू?
त्यत्रो ठुलो सोच त राखेको छैन मैले होइन, तर पनि जे कुरा जानेको छु त्यसलाई चाहिँ अलिकति निखार्दै लान्छु। अनि यो च्याम्पियनमा चाहिँ म लगभग सिक्ने मौका पाइयो क्या, जिरो लेभलमा भनौँ न, एक कक्षामा छिरियो भनौँ, एक कक्षा होइन नर्सरी भनौँ, त्यो छिरियो नि त। तर स्कुल त देखियो कमसेकम, कुन स्कुलिङबाट अगाडि बढ्ने भन्ने कुरा त थाहा भयो नि त। अनि त्यसमा ग्रोथ गर्दै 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 जाने हो, गएपछि आफू निखारिन्छ, केही त हुन्छ भन्नेमा विश्वास छ।
हजुर, अहिले पछिल्लो समय चाहिँ फ्यान्स फलोइङ पनि निकै बढ्यो होला, फोनहरू आउने होइन, अनि कस्तो छ अडियन्सको?
हजुर राम्रो छ, निकै राम्रो छ। दलाली पछि त धेरै राम्रो छ होइन। अनि धेरैको माया पाएको छु, अनि अनएक्सपेक्टेड लभ पाएको छु क्या।
फेसबुक फ्रेन्डहरू पनि ह्वात्तै रिक्वेस्ट बढ्यो होला इन्स्टाग्रामतिर?
फेसबुक फ्यान बढ्यो, रिक्वेस्टहरू बढ्यो, इन्स्टा पनि बढ्यो, सबैतिर बढ्यो भन्न चाहिँ
प्रपोजहरू पनि आउँछन् होला, म्यारेज प्रपोजहरूदेखि लिएर अन्य
हजुर।
होइन।
कुराहरू।
म्यारेज प्रपोज त्यस्तो त छैन, तर पनि अब तपाईँ क्रस हो यताउति भन्दै तर मलाई त्यस्तो लाग्दैन होइन। अनि त्यो अब त्यो भावना बगेर एकछिन भनिदिनु मात्र भएको केही होइन खासमा। अनि बढ्यो, अनि जे होस् बाहिर पनि चिन्नुहुन्छ, लास्टै दामी ग्रोथ भयो। तर अब उहाँहरूले त माया गरिदिनु भएको मेरो पर्फर्मेन्सलाई हो, अनि म त्यो पर्फर्मेन्स चाहिँ मर्न नदिउँ भन्ने कुरामै सचेत छु।
कस्तो हुन्छ यो कमेडियनलाई आफ्नो व्यक्तिगत जीवन कस्तो हुन्छ जस्तो लाग्छ यहाँलाई?
नर्मल नै हो, जस्तो तपाईँको हुन्छ त्यस्तै हाम्रो, केही नै फरक कि अनि के नै हुन्छ र कमेडियनको त्यही अब्जर्भ गर्ने कुरा हो। अनि कसैले गफ पेल्दैछ भने हामी चाहिँ हाँसेर चाहिँ बस्छौँ, त्यति चाहिँ हो।
हरेक हुन्छ नि बाटोमा हिँड्दा हिँड्दै त्यो सोचिन्छ होला होइन, यसबाट चाहिँ यो कमेडी बन्छ है भन्ने खालको कुराहरू दिमागमा घुमिरहेको छ होला।
त्यस्तो पनि हुँदैन। जस्तै अब बाटोमा हिँड्दा अब्जर्भ कहिलेकाहीँ जोकहरू आयो भने टिप्ने रेकर्ड गर्ने चाहिँ गरिन्छ होइन, कहिलेकाहीँ बस्दै गर्दाखेरि थटहरू आउँछ नि त, अनि त्यो गरिन्छ। अनि कहिलेकाहीँ चाहिँ अब अहिले जुन स्कुलिङ छ अब त्यो मान्छेहरूलाई कुनै कुनै ठाउँमा अनएक्सपेक्टेडली तपाईँले जानेकै कुराहरू त तर अनएक्सपेक्टेडली खुस्किन्छ क्या, त्यो पञ्चहरू आउँछ नि त, अनि त्यो पञ्चहरूलाई टिप्ने काम गरिन्छ, रेकर्ड गरिन्छ दामी छ भने, अनि पछि कुनै सेटमा काम लाग्यो भने गरिन्छ। तर अब चाहिँ सायद कस्तो हुन्छ भने एउटा टपिक हामी बनाउँछौँ होला आउट भएपछि। म चाहिँ पर्सनल्ली मेरो प्लान चाहिँ एउटा टपिक सोच्ने र त्यो टपिकमा निश्चित टाइम लिएर लेखेर अलिकति राम्रो बनाउने भन्ने विचारमा छौँ।
हजुर, टप 3मा हुनुहुन्छ अहिले होइन, यति बेला अब टप 1मा आउँछु भनेर कतिको कन्फिडेन्ट हुनुहुन्छ?
हजुर हजुर, भोटले हो होइन, त्यही भोट माग्नकै लागि हो। अब यहाँ पनि म भोट माग्नै आएको खासमा, अनि मलाई भोट गर्दिनँ, म एकदम गरिब छु, अनि भोट माग्नलाई आएको हो खास। अनि अब भोट आयो अनि मलाई मन पराउने मान्छेहरूले भोट गरिदिनु भयो भने त अभियसली जित्न त सकिहाल्छ नि, त्यो ठुलो कुरो भएन। भोट आएन भने थर्ड हुन्छ, थर्ड सेकेन्ड हुन सकिन्छ।
यस्ता रियालिटी सोहरूमा चाहिँ पैसा धेरै खर्च हुन्छ होइन, पैसा खर्च गर्यो भने मात्रै चाहिँ टप 1मा आउन सकिन्छ भन्ने खालका कुराहरू पनि बाहिर आइरहन्छन्, यसलाई के भन्नुहुन्छ?
यो हुन त होला, तर अहिले च्याम्पियनमा कोही खोइ धनी खासै कोही छैन। हेर्नु, खबाबु दाई पनि गरिबै हो होइन, म गरिबै हो, हिमेश पनि देखिएको मात्र धनी रहेछ, गरिबै रहेछ, देखिँदा चाहिँ धनी देखिन्छ त्यो। अनि त्यस्तो छ। अब बाँकी जता जताबाट शुभेच्छुकहरूले पैसा पठाउने कुरा चाहिँ हुनसक्छ होइन, शुभेच्छुकहरूले दिएको पैसाबाट चाहिँ भोट हाल्ने कुरा हुन्छ। त्यो त अब कसको शुभेच्छुक धनी छ त्यसमा निर्भर गर्छ होइन, अनि धेर छ कसको मनकारी छ भन्नेमा भर पर्छ। अनि त्यो भन्यो भने उहाँहरूले प्रतिभाले जितेको त हो नि, प्रतिभा थिएन भने त उहाँहरू आउनुहुन्न थियो होला अनि सबै होइन।
हजुर,
अनि त्यसलाई अब के भन्ने र, ठिकै छ अब गरौँ।
टप 3मा आउनु भनेको पनि ठुलो कुरा हो होइन, जुन चाहिँ यतिसम्म होइन हाइटमा आउनुभयो, टप 3मा आउनुभयो, जो अगाडि नै निस्किसक्नु भएको छ होइन, उहाँहरूको लागि पनि एउटा चाहिँ प्रेरणाको स्रोत पनि बन्नुभएको छ, केही गर्नुपर्छ हामीले भनेर, किनभने यहाँ त पुनः निस्किसकेर पनि इन्ट्री हुनुभएको हो नि त।
हजुर होला यो चाहिँ अब हजुर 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 हो हो,
यसमा चाहिँ टप 3सम्म आइपुग्दाखेरि यसको श्रेय कसलाई दिनुहुन्छ अथवा कसलाई सम्झिन चाहनुहुन्छ?
मतलब होइन यो कसलाई सम्झिने भन्दा पनि कस्तो छ भने मैले यस्तो छ हजुर ए ए ए त्यो कुरा गर्नुभयो, सरी मैले बुझिनँ।
म यहाँसम्म आइपुग्नको लागि होइन। हजुर
यस्तो हो, श्रेय त आफैलाई नै हो खासमा होइन, किनकि अनि फेलियरलाई हो, जब आउट भएँ अनि मेरो डेडिकेसनलाई हो होइन, ती कुराहरूलाई हो।
हजुर।
तर सुन्दा नार्सिसिस्ट जस्तो लाग्ला होइन, तर होइन त्यस्तो चाहिँ गर्न चाहिँ खोजेको आफैले भन्दा अब आउट भएँ, मसँग विकल्प पनि के थियो त, मैले जागिर छोडेर बसेको मान्छे थिएँ होइन। अनि समयले भन्दा अलिक ह्याप्पी छु नि होला होइन, मलाई समयले ल्यायो भन्दा चाहिँ, तर के छ भन्दा अब त्यो बाध्यता थियो क्या, अब नगरी हुँदैन थियो, गरियो त अब के गर्ने भन्ने खालको कुरा भयो त्यहाँ चाहिँ। अनि अरू त मम्मी बाबाहरूलाई दिउँ, उहाँहरूले जन्माउनु भयो नि त।
अरू कसलाई दिने?
अहिले चाहिँ के भन्नुहुन्छ मम्मी बुवाले, के भन्नुहुन्छ अहिले चाहिँ?
म खुसी, एकदम खुसी हुनुहुन्छ, तर अब त्यत्रो विधि पनि होइन, जति पहिले थियो त्यति नै खुसी हो।
हजुर,
अनि ठिक छ, राम्रो छ, गर्दै गर भन्ने हो।
सुरुमा यहाँले चाहिँ यो कमेडी च्याम्पियनमा पार्टिसिपेट हुँदै गर्दाखेरि होइन, घरमा मम्मी बुवालाई भन्नुभएको थियो म चाहिँ यस्तो गर्दैछु भनेर?
हजुर सुरुमा भनेको थिइनँ, अब पहिला यहाँ गर्थेँ, अनि यहाँ गर्दा नि कस्तो थियो भन्दा मलाई अब घरमा त त्यस्तो हाँसी मजाक गर्दिनँ, अनि गरिरहने कुरा पनि हुँदैन नि त, जतिखेर जहाँ पनि जे पनि त अब यो सोचेर एउटा प्लेटफर्ममा युज गर्ने कुरा नै हो होइन।
हजुर
24 घन्टा फन्नी भइराख्नुपर्छ, अनि म आफूले आफूलाई फन्नी प्रमाणित गर्नुपर्छ भन्ने छैन नि त, ठाउँमा देखाउने हो।
हजुर
अनि घरमा गर्दिनँ थिएँ त्यति, अनि एफएममा चलाउँथेँ क्या प्रोग्राम, अनि फन टाइम भन्ने चलाउँथेँ। मलाई कस्तो लाज लाग्ने क्या त्यो फन टाइम सुनिदिँदाखेरि घरमा होइन,
ए हजुर।
अब त्यो नसुनिदिए हुन्थ्यो जस्तो लाग्ने होइन।
हजुर
अनि त्यहाँपछि मैले लास्ट ट्रिक लगाएँ, अनि मैले गजल कार्यक्रम चलाउन थालेँ क्या, ल यो चाहिँ सुन्नु अब भनेर होइन। अनि मलाई त्यो जज गर्नुहुन्छ कि भन्ने डर लाग्थ्यो क्या, ए उटपट्याङ कुरा नगर भनेर। तर गर्नु भएन। अनि अहिले पनि त्यही नै हो।
अब तपाईँलाई पहिल्यैदेखि मिडियामा आउन मन होइन, अब समयले भनौँ न कमेडियनतिर पनि ल्यायो।
हजुर। मिडिया भन्दा नि मलाई कमाउन मन हो खासमा त, साँच्चै भन्नुपर्दा त।
मैले त्यही नै सोध्न लागेको थिएँ, तपाईँलाई यो बाहेक अरू के गर्न मन थियो भनेर सोध्न लागेको थिएँ मैले।
हजुर, मलाई त्यही नै हो, अर्न गर्ने अनि आफ्नो ग्रोथ गर्ने र जीवनमा आफूलाई अलिकति परिपक्व बनाउने, पर्सनालिटीमा नि पर्सनालिटी ज्ञानको कुरा हो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको होइन। अध्ययन गरेर ज्ञानमा अलिकति धनी बनाउने अनि आफूलाई अलिकति राम्रो व्यक्तित्व र आफू व्यवहारमा चाहिँ अलिकति ग्रोथ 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 हुँदै केही ज्ञानमा धनी बनाउन सक्यो भने लास्टै ठुलो कुरो हो। त्यस सँगसँगै पैसा पनि कमाउनु छ, त्यही नै हो मेरो मोटिभ।
अब फस्टाउँदै गरेका कमेडियनहरू जो कति म नि यस्तो गर्छु, मलाई नि यस्तो गर्न मन छ, सुमन कोइरालाको जस्तै कमेडी गर्न मन छ भन्नेहरूलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँले?
यस्तो छ, तपाईँहरू ठिक छ, अब गर्नुपर्छ होइन। अनि त्यसको लागि सुमन कोइराला त लास्टै छोटो विषय हो क्या, लास्टै छोटो, नहेर्नु मेरो भिडियो कुनै पनि होइन। कमेडियन बन्न मन छ भने एकदम राम्रो राम्रो कमेडियनहरू हुनुहुन्छ, मलाई हेरेर नसिक्नु, फेरि तपाईँहरू पनि म जस्तै हुन बेर लाउनुहुन्न होइन। अनि राम्रो राम्रो मान्छे हुनुहुन्छ, अनि उहाँहरूको हेर्नु, अनि कमसेकम उहाँहरू जस्तो बन्छु भनेर हेर्नुहोस्, अनि ग्रोथ हुन्छ, सिक्नुहोस्, अध्ययन गर्नुहोस्।
हजुर, यहाँले कमेडी च्याम्पियनको यात्रा होइन यहाँसम्म ल्याइ पुर्याउँदाखेरि यहाँलाई सबैभन्दा मन परेको कन्टेन्ट कुन हो?
मलाई मन परेको भनेको मेरो कन्टेन्टमा
हजुर, आफ्नो कन्टेन्टमा सबैभन्दा मन परेको कन्टेन्ट कुन हो?
मैले के थियो कुन थियो भन्दाखेरि एकचोटि मलाई दुई तिनवटा सेटहरू मन परेको छ है। दलाली त नो डाउट, अब दलाली एक्सपेक्टेसन थिएन, मैले यति गरेको थिएँ होइन, राम्रो भयो। त्यहाँभन्दा अगाडि के भनेको त्यो भट्टीको सेट थियो, भट्टीको सेट सकेपछि म नाच्दिएको छु नि त्यहाँ, थाहा छ होइन, मतलब यत्तिकै यत्तिकै गरिदिइराखिरहेको थिएँ, मतलब मैले सक्थेँ भनेर होइन।
हजुर,
त्यो ओपन माइकतिर पनि लास्टै दामी चलेको सेट थियो होइन काठमाडौँमा। अनि काठमाडौँमा त्यो ओपन माइकहरूमा चल्यो भनेपछि त्यहाँ त गर्छ भन्ने थियो, त्यसले गरेको पनि थियो क्या। अब त्यो लाफ्टरहरू चाहिँ अलिक त्यो एडिटिङ सिडिटिङमा धेरै कुराहरू हुन्छ त्यहाँ होइन। अनि त्यो सेट थियो, अनि केही केही कुराहरू त काटिएर नै आउँछ क्या यता आउँदा, तर सेट गर्दाखेरि लास्टै खुसी भएको भनेको चाहिँ त्यो भट्टीको सेट थियो। अनि महत्त्वपूर्ण सेट भनेको मैले जुन नयाँ तरिकाले अध्ययन गरेर गरेको थिएँ त्यो चाहिँ रोस्ट राउन्ड थियो। रोस्ट राउन्डमा चाहिँ मैले जोकहरूको त्यो हुन्छ नि स्ट्रक्चरहरू, त्यो चाहिँ अलिकति अध्ययन गरेर, जस्तै कुन एउटा जोक थियो भन्दाखेरि,
अलिकति सुनाइदिनु।
अब हामी अन्तिम अन्तिममा पनि छौँ, एउटा जोक पनि सुन्नुपर्ने छ।
खासै दामी जोक त होइन, सटार हो होइन। कस्तो थियो भन्दा, ए आजकल म स्ट्यान्डर्ड कमेडी गर्न थालिसकेँ सर, त्यही भएर सरकारको बिल्ला उडाउँदिनँ, तर चाहिँ पानी जहाज कहिले आउँछ भनेर यसो 12 बजे राति झ्यालबाट हेर्ने चाहिँ गर्छु है भनेको थिएँ होइन। पानी जहाज आयो भने रमाइलो हुन्छ नि होइन प्रदीप सर? प्रदीप सर पनि पानी जहाज चढ्न पाउनुहुन्छ, प्रदीप सरले पानी जहाज चढ्नुभयो भने के भन्नुहुन्छ होला? पानी जहाज चढेर मजै आयो, बिच्चा बिच्चामा भाडा मागेर दिएन भनेर उतारिदिँदा पनि रोइने रहेछ, यो पानी जहाजलाई चाहिँ हामी पुतली सडकसम्म लान चाहन्छौँ यो कुराहरू। अनि यसको बिल्डअप प्रोसेस चाहिँ कस्तो छ भन्दा, जस्तै सुरुमा मैले इस्टाब्लिस गरिसकिरहेको छु, म बकवास जोक गर्दिनँ भनेर आफ्नो जोकलाई हाइलाइट गरिसकिरहेको छु, अनि त्यहाँपछि सरकारको जोक हान्दिनँ भनेर गरिरहेको छु, अनि त्यहाँपछि सरकारलाई नै सटार गरिराखिरहेको छु क्या। अनि त्यो भनेको विश्वास चट्ट एउटा लेभलमा पुर्याएर अनि ठ्याक्कै फेरि होइन है होइन म कहाँ सिद्धान्तवादी हो त भनेर त्यो गर्न खोजेको त्यो कुराहरू थियो क्या।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ होइन।
हजुर,
अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अनि यहाँको फ्यान्स फलोवर्सहरूलाई पनि?
फ्यान्स फलोवर्स त हुनुहुन्न होला, यसो माया गर्नेहरू हुनुहुन्छ होला होइन। अब बाँकीलाई के भन्न चाहन्छु भने प्लिज भोट फर मी, अनि तपाईँलाई मेरो पर्फर्मेन्स मनपर्छ भने भोट गरिदिनुहोस्, अनि मन पर्दैन भने पनि गरिदिनुहोस्। आफ्नो ठाउँको मान्छेलाई गर्ने त हो त। अनि गर्नका लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दा ई सेवा एकाउन्ट हुनुपर्छ। ई सेवा एकाउन्टमा गएर कमेडी च्याम्पियन छ त्यहाँ, त्यहाँ कमेडियन्सको नाम छ, त्यहाँ मेरो पनि नाम छ सुमन कोइराला, अनि त्यहाँ गएर भोट गर्न सक्नुहुन्छ नेपालमा हुनेहरूले। अनि विदेशमा हुनुहुनेहरूले चाहिँ कमेडी च्याम्पियनको एप प्रयोग गरेर 5 भोट दिनको गर्न पाउनुहुन्छ। विदेशमा भएका दाजुभाइहरूलाई पनि गर्न लाउनु, यहाँबाट पनि गर्नु, ल है जिताइदिनु पऱ्यो यही भन्न चाहन्छु।
हुन्छ, तपाईँको कमेडी च्याम्पियनको यात्रा सुखद रहोस्, विजयी भएको हामीले पनि देख्न पाऊँ, साथसाथै तपाईँका सहकर्मीहरूलाई पनि शुभकामना दिन चाहन्छौँ र हामीलाई समय दिनुभयो एकदम व्यस्तताका बावजुद, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, Thank you so much. मलाई पनि यहाँ बोलाइदिनु भयो अनि यत्रो ठुलो स्टेजमा मलाई बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।
दर्शकवृन्द, हामी यतिखेर कार्यक्रम सूर्योदयको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो सुमन कोइराला दलेदाई, कमेडी च्याम्पियन्स टप 3 फाइनलिस्ट। अब भने हामीले कार्यक्रमबाट बिदा लिनुपर्ने समय आइसकेको छ। अन्त्यमा हामीले समसामयिक रिपोर्ट, विभिन्न विषयमा तयार पारेका समसामयिक रिपोर्टहरू छोड्दै कार्यक्रम सूर्योदयबाट बिदा हुन चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।
नमस्कार।